उपस्थित सम्पूर्ण निर्देशक र साथीहरू र बिआरसी बिर्तामोड रन क्लबका अध्यक्ष र ह्वाइटहाउस रन फेस्टका संयोजक आयुष अग्रवालजी लगायत सम्पूर्ण पत्रकार साथीहरू र शिक्षाकर्मी साथीहरू र यस विद्यालय र कलेजका सम्पूर्ण मित्रहरू, यहाँलाई म स्वागत गर्न चाहन्छु। आज हामीले मुख्य रूपमा दुईटा विषयलाई छलफल गर्ने र पत्रकारमाझ हाम्रा विषयहरूलाई जानकारी गराउन यो प्रेस कन्फरेन्स आयोजना गरेका छौँ। लिखित रूपमै यो प्रेस कन्फरेन्स यहाँहरूलाई हामी वितरण गर्दैछौँ। यहाँहरूले सम्पूर्ण जानकारी यो प्रेस कन्फरेन्स यो प्रेस रिलिजबाटै पाउनुहुनेछ। मुख्य रूपमा अहिले हामीले दुईटा कार्यक्रम, भोलिको एउटा चाहिँ दौड कार्यक्रम छ रन फेस्ट, यसलाई हामी म्याराथन नभनौँ, यसलाई रनाथन भन्छौँ। यो चाहिँ 6 किलोमिटर को चाहिँ यात्रा हुनेछ। यसलाई हामीले म्युजिकल रन पनि गराउँदैछौँ। यसलाई अलिकति हामी युवाहरू, विद्यार्थीहरूदेखि लिएर अभिभावक र बिर्तामोडका चाहिँ विभिन्न बिजनेस सेक्टरका काम गर्ने उद्योगी व्यवसायी सहित हामीले खेलाडीहरू, पत्रकार साथीहरू सबैलाई यसमा सहभागी गराउँदैछौँ। करिब 1500 व्यक्तिहरूको यो रन हुँदैछ र बिर्तामोड रन क्लबले विगत 15 हप्तादेखि हरेक शनिबार यो चाहिँ रन प्रोग्राम गरिराख्नु भएको थियो। त्यसलाई हामीले अलिकति थप यसमा हामीले चाहिँ ह्वाइटहाउस कलेज अफ बिजनेस टेक्नोलोजीले सहकार्य गर्ने हिसाबले यसलाई तयारी गर्दैछौँ। एउटा एवेरनेस पनि हो युवा विद्यार्थीहरूलाई र अब नेपालमै पढ्नुपर्छ भन्ने विषयलाई यसमा हामीले उजागर गरेका छौँ। हामीले भनेको छौँ where track ends new journey begin भनेका छौँ र 6 किलोमिटरको ट्र्याक सकेको भोलि चाहिँ रामचोकबाट मुक्तिचोक अनि फर्केर रामचोकमै निधि विद्यालयमै अन्त्य गर्दैछौँ र त्यहाँ उत्कृष्ट हुने, सहभागी हुने र उत्कृष्ट हुने विद्यार्थीहरूलाई यस कलेजले छात्रवृत्तिको पनि कार्यक्रम राखेका छौँ। सहभागिताको आधारमा, कुनै पहिलो दोस्रोको आधारमा होइन, सहभागिता र उनको चाहिँ विद्यार्थीहरूको चाहना र यो कलेजमा पढ्ने इच्छाको आवश्यकताको हिसाबले उनी यो रन फेस्टमा सहभागीको हिसाबले। र दोस्रो चाहिँ हामीले विगत 3 दिनदेखि बुट क्याम्प गरिरहेछौँ। विशेष गरेर यो ह्याकाथन चाहिँ अहिलेको विद्यार्थीहरूको नवप्रवर्तनका विषयमा, आविष्कारका कुराहरूमा विद्यार्थीहरूले कसरी चाहिँ प्रब्लम सल्भ गर्ने, कुनै खालका चाहिँ अबका च्यालेन्जेसहरू, टेक्नोलोजीदेखि एआईसम्मका विषयहरू र अरू व्यवस्थापकीय विषयहरू र समाजमा, राज्यमा र देशमा उनीहरूले चाहिँ समाधान गर्न सक्ने विभिन्न विषयमा अहिले यो 3 दिन बुट क्याम्प भइरहेको छ विभिन्न मेन्टर्स र ट्रेनरबाट। ती विद्यार्थी सहभागी टोलीहरूलाई हामी भोलि र पर्सि 48 घन्टाको चाहिँ यहाँ यहीँ बसेर 2 दिन 48 घन्टा उनीहरूको चाहिँ तयारी हुन्छ प्रतियोगिताको। उनीहरूले आफ्नो प्रडक्टहरू तयार गर्छन्, उनीहरूको आइडियाहरू उनीहरूले चाहिँ प्रेजेन्टेसन दिन्छन्, सोकेस गर्छन्। त्यो आधारमा करिब करिब 140 जनाको सहभागिता छ 40वटा टोलीमा। त्यो टोलीमध्ये दुईवटा टोलीलाई हामी प्रथम र द्वितीय घोषणा गर्छौँ आइतबार 5 बजे र त्यसमा पहिलो हुनेलाई 50,000 पुरस्कार छ, दोस्रो हुनेलाई चाहिँ 20,000को पुरस्कार छ। त्यो सहित इच्छुक विद्यार्थीलाई यो कलेजले दुईवटा शैक्षिक कार्यक्रम यसपालि सुरु गर्दैछ काठमाडौँ विश्वविद्यालयको सहकार्यमा। 4 वर्षे BIT, bachelors in information technology, त्यो विषय, त्यस अन्तर्गत चाहिँ विद्यार्थीहरूले computer programming, data science, cyber security, एआईदेखि लिएर अबको जति पनि IT प्रविधिमा र चाहिँ नयाँ सूचना प्रविधि र नयाँ प्रविधिका विकासहरू भएको छन् त्यो विषय यसमा समावेश गरिएको छ। Kathmandu University School of Engineering अन्तर्गत यो एउटा कार्यक्रम हामीले 30 जना विद्यार्थीबाट सुरु गर्दैछौँ यही भवनमा, यही निधि क्याम्पसकै परिसरमा। र अर्को चाहिँ बीटेक एजुकेसन टेक्नोलोजी IT भन्ने विषय छ, जुन चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङको स्कुल अफ एजुकेसनबाट चाहिँ यो विषय हामीले सञ्चालन गर्दैछौँ। त्यो चाहिँ विद्यार्थीहरूलाई कसरी प्रभावकारी ढङ्गले सूचना प्रविधिलाई भोलि विद्यालयदेखि विश्वविद्यालयमा काम गर्नलाई एजुकेसनल टेक्नोलोजिस्ट बनाउने विषय चाहिँ यो बीटेक एड IT विषय हो। यो एउटा साउथ एसियामै नयाँ कार्यक्रम काठमाडौँ विश्वविद्यालयले सुरु गरेको छ र काठमाडौँ विश्वविद्यालय आफैले पनि यो कार्यक्रम सञ्चालन गरिरहेको छ र यसमा चाहिँ धेरै विद्यार्थीहरू पढ्दै कमाउँदै गरेको पनि हामीले पाएका छौँ।
त्यो प्रभावकारितालाई हेरेर यो दुईटा कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। मैले प्रेस कन्फरेन्सका विषयमा यो प्रेस रिलिजमा यिनै विषयहरू यहाँहरूलाई मैले प्रकाश गरेँ। यहाँहरूलाई यो press release White House College of Business and Technology बिर्तामोडको आयोजनामा यहाँहरूबीच उपस्थित हुन पाउँदा अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। आज हामी केवल एउटा कार्यक्रम गरिरहेका छैनौँ, हामी भविष्यको शिक्षा, नवप्रवर्तन, प्रविधि र युवाको सम्भावनालाई एउटै मञ्चमा जोड्ने एउटा अभियानको सुरुवात गरिरहेका छौँ। ह्वाइटहाउस एजुकेसन फाउन्डेसनले विगत 3 दशकदेखि नेपालको शिक्षा क्षेत्रमा गुणस्तरीय, व्यवहारिक र विश्वस्तरीय शिक्षाको विकासका लागि निरन्तर योगदान दिँदै आएको छ। आज हामी त्यस अनुभव र प्रतिबद्धतासहित पूर्वी नेपालमा पनि उत्कृष्ट शिक्षा, उच्च शिक्षाको नयाँ अध्याय प्रारम्भ गरिरहेका छौँ। हाम्रो विश्वास छ, अबको शिक्षा केवल परीक्षा उत्तीर्ण गर्ने माध्यम होइन, जीवन निर्माण गर्ने प्रक्रिया हो। त्यसैले हामी विद्यार्थीहरूलाई केवल डिग्री दिने होइन, सिप, नेतृत्व, अनुसन्धान, नवप्रवर्तन, उद्यमशीलता, कृत्रिम बुद्धिमत्ता एआई र विश्वव्यापी प्रतिस्पर्धाका लागि सक्षम बनाउने शिक्षामा केन्द्रित छौँ। बिर्तामोड आज पूर्वी नेपालको प्रमुख शैक्षिक, आर्थिक र व्यावसायिक केन्द्रको रूपमा तीव्र गतिमा विकास भइरहेको छ। हामी चाहन्छौँ कि यही भूमिबाट भविष्यका उत्कृष्ट इन्जिनियर, IT विज्ञ, उद्यमी, अनुसन्धानकर्ता र परिवर्तनका नेतृत्वकर्ता तयार होऊन्। यसै सन्दर्भमा यहाँहरूलाई दुईवटा विशेष कार्यक्रमबारे जानकारी गराउन चाहन्छु। पहिलो, ह्वाइटहाउस रन फेस्ट 2026 यही शनिबार बिहान 5:30 बजे आयोजना हुँदैछ। स्वस्थ जीवनशैली, अनुशासन, सकारात्मक सोच र सामाजिक एकताको सन्देश फैलाउने उद्देश्यले आयोजना गरिएको यस रन फेस्टमा सम्पूर्ण बिर्तामोडवासी, विद्यार्थी, अभिभावक, युवा तथा खेलप्रेमी महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। हामी सबैको सहभागिताले यस कार्यक्रमलाई अझ भव्य र सफल बनाउनेछ। दोस्रो, विगत 3-10 दिनदेखि हाम्रो कलेजमा राष्ट्रिय स्तरको ह्याकाथन सञ्चालन भइरहेको छ। देशभरबाट आएका 140 भन्दा बढी प्रभावशाली विद्यार्थीहरू यस कार्यक्रममा सहभागी भएका छन्। 3 दिनसम्म उनीहरूले अनुभवी प्रशिक्षकहरूको मार्गदर्शनमा ट्रेनिङ र बुट क्याम्प मार्फत आधुनिक प्रविधि, समस्या समाधान, टोलीगत कार्य, सृजनशील सोच र नवप्रवर्तनका क्षेत्रमा आफ्नो क्षमता विकास गरिरहेका छन्। अब शनिबार र आइतबार अर्थात् भोलि र पर्सि उनीहरूको अन्तिम प्रतिस्पर्धा हुनेछ। यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने प्रथम टोलीलाई रु 50,000 र द्वितीय टोलीलाई रु 20,000 नगद पुरस्कारसहित सम्मान र प्रमाणपत्र प्रदान गरिनेछ। साथै सहभागी भएका सबै टोलीहरूलाई पनि सहभागिताको सम्मानस्वरूप प्रमाणपत्र प्रदान गरिनेछ। यस कार्यक्रमको अर्को विशेष आकर्षण के हो भने उत्कृष्ट प्रदर्शन गर्ने 10 जना विद्यार्थीहरूलाई यस कलेजमा सञ्चालित काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 4 वर्षे bachelors in information technology BIT तथा bachelors of technology in education information technology कार्यक्रममा छात्रवृत्तिसहित अध्ययन गर्ने अवसर प्रदान गरिनेछ। यससँगै उनीहरूले विभिन्न शैक्षिक तथा संस्थागत सुविधाहरू पनि प्राप्त गर्नेछन्। हामी विश्वास गर्छौँ कि यस्ता कार्यक्रमहरूले नेपालका युवाहरूमा अनुसन्धान, नवप्रवर्तन, उद्यमशीलता र विश्वस्तरीय प्रतिस्पर्धा गर्ने आत्मविश्वास विकास गर्नेछ। आजको युगमा देशको समृद्धि प्राकृतिक स्रोतले मात्र होइन, ज्ञान, प्रविधि र सृजनशील मानव पुँजीले निर्धारण गर्नेछ। त्यसैले युवामा लगानी गर्नु भनेको नेपालको भविष्यमा लगानी गर्नु हो। यस ऐतिहासिक कार्यक्रमलाई सफल बनाउने सहयोग गर्नुहुने सह आयोजक बिर्तामोड रन क्लब, BRC, निधि विद्यालय परिवार, प्रशिक्षकहरू, निर्णायकहरू, प्रायोजक संस्थाहरू, सुरक्षा निकाय र सञ्चार माध्यम, स्वयंसेवकहरू सबै महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा यहाँहरूको अमूल्य उपस्थिति, विश्वास र सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। शिक्षा, प्रविधि, नवप्रवर्तन र स्वस्थ समाज निर्माणमा यस अभियानले हामी सबै एकसाथ अघि बढौँ। यस अभियानले बिर्तामोडलाई पूर्वी नेपालको उत्कृष्ट शैक्षिक केन्द्र र नेपाललाई ज्ञानमा आधारित समृद्ध राष्ट्र बनाउन योगदान पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। युवराज शर्मा, अध्यक्ष, ह्वाइटहाउस एजुकेसन फाउन्डेसन, आयुष अग्रवाल, संयोजक, ह्वाइटहाउस रन फेस्ट तथा अध्यक्ष, बिर्तामोड रन क्लब। धन्यवाद यहाँहरूको।